जस्तो अब यो सडक पूर्वाधार कार्यालय अन्तर्गत अहिले कुन कुन जिल्लामा
हजुर, यो हाम्रो
कस्तो कस्तो कामहरू भइरहेको छ यसको बारेमा सरसर्ती।
पूर्वाधार विकास कार्यालय सङ्खुवासभाले दुईवटा यसको कार्यक्षेत्र चाहिँ दुईवटा जिल्ला छ, सङ्खुवासभा र तेह्रथुम।
हजुर हजुर।
र विशेष गरी यसले चाहिँ सडक र झुलङ्गे पुल र मोटरेबल ब्रिज चाहिँ काम गर्छ, हाम्रो कार्यक्षेत्र हो। जसमध्ये चाहिँ अहिले चाहिँ तीनवटा चाहिँ ठुला योजना चलिरहेछ, बहुवर्षीय योजना। दुईवटा चाहिँ तपाईँको सङ्खुवासभामा, यो चाहिँ माने भन्ज्याङ चन्दनपुर हेलुवा बेसी सडक, एउटा कालोपत्रे DBST, र अर्को गुफा पोखरी चैनपुर बाह्रविसे सडक, त्यो पनि एउटा चल्दैछ।
योजनाको नाम पनि उल्लेख गर्नुहोस् न एउटा। हजुर, कालोपत्रे होइन? ए, कति किलोमिटरको हो?
त्यो चाहिँ 19 किलोमिटर, यो चाहिँ 14 किलोमिटर, माने भन्ज्याङको 14 किलोमिटर रहेछ, यो उता चाहिँ 19 किलोमिटर।
त्यो त लामै छ, 14 किलोमिटर, उता 19 किलोमिटर।
र अर्को एउटा बाटो चल्दैछ चाहिँ तेह्रथुममा सङ्क्रान्ति बजार र खामालुङ सडक भन्छ सङ्क्रान्ति बजारमा, यो चाहिँ 10.5 किलोमिटर करिब भनौँ न, 10.5 किलोमिटर छ, यो पनि काम चल्दैछ।
ए, कति किलोमिटरको अन्तर्गत?
तीनवटा बहुवर्षीय सडक भयो र तीनवटा बहुवर्षीय पुल, मोटरेबल पुल, RCC पुल बुझ्नुहुन्छ नि।
अब त्यसको प्रगतिहरू कतिको भइरहेको छ? अब यो वर्ष त
अब समग्रमा अहिले भर्खर हामीले झन्डै झन्डै फिजिकल प्रगति चाहिँ 50% जति पुगेको छ अहिले, र फाइनेन्सियल त अलि कमै छ, 39% जति गएको छ। अनि अबको चाहिँ समयमा निर्माण व्यवसायी साथीहरू पनि के गर्नुहुन्छ भने अलि ढिलो ढिलो काम गर्नु भएको छ। नभए अहिलेसम्म कम्तीमा 50% भन्दा बढी हुनुपर्थ्यो, 60% पुग्नु पर्थ्यो, हाम्रो टार्गेट थियो, अलिकति ल्यागिङ भएको छ।
नेपालमा किन खालको यो खालको एउटा ट्रेन्ड बसिरहेको छ कि जो निर्माण व्यवसायी साथीहरूले जुन काम समयमा सक्नुपर्ने समयमा सकिरहेको छैन, खास त्यसको कारण के हुनसक्छ? तपाईँ अब यस क्षेत्रमा बिजी पनि भएको हिसाबले मैले
हाम्रो विचारमा चाहिँ अब के छ भने अहिले चाहिँ कोभिड कालले गर्दा पनि एउटा चाहिँ अब समस्या परेको देखिन्छ।
होइन, कोभिड पछाडिको कुरा गरौँ न। कोभिड पछाडि
कोभिड पछाडि अब काम लिने परम्परा चाहिँ अब अलिकति बिलो जान्छन्, बिलो गएपछि अब व्यवस्थापन यता गऱ्यो उता सबैसित साधन स्रोत चाहिँ हुँदैन, सबै किसिमका छ नि
भनेपछि टेन्डर प्रक्रियामा बढी घुसपैठ भइसकेको हुन्छ,
निर्माण व्यवसाय। अनि घुसपैठ भन्दा पनि अब बिलो चाहिँ धेरै जान्छन्, बिलो गएपछि चाहिँ काम निकाल्न गाह्रो हुन्छ, हम्मे हम्मे हुन्छ।
बिलो जान्छ,
त्यस क्वालिटी त अब चाहिँ त्यति साह्रो त घटाउन मिल्दैन, हामीले कुनै पनि हालतमा छोड्दैनौँ।
कामको क्वालिटी पनि घट्यो त्यसपछि।
तर कथमका साथी तपाईँको चाहिँ र
कामको क्वालिटीमा निर्माण व्यवसायीले तपाईँहरूसँग कम्प्रोमाइज गर्दैन है।
सर कम्प्रोमाइज त गर्नै भएन, त्यसमा त दुई मत जे स्ट्यान्डर्ड कुनै कुनै ठाउँमा निकै बिलो गयो भने त्यहाँनिर च्यालेन्जिङ हुन्छ अफिसलाई पनि, नभए तपाईँको सरदरमा त्यस्तो चाहिँ क्वालिटी घटेको छैन। अनि त्यो किसिमले उनीहरूलाई अब म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ।
जस्तो यो अब हेलुवा बेसीको सडक पनि लामो समय भइसक्यो, त्यहाँ निर्माण व्यवसायी साथीहरूले समय थप गरेका छन् केही समय अगाडि होइन।
हजुर हजुर।
अब यो जुन समय थप भएको छ, समय अवधिभित्र निर्माण हुने के देख्नुहुन्छ तपाईँले? त्यो अवधिभित्र निर्माण व्यवसायीले काम सक्यो, कार्य प्रगति के छ?
उहाँको अहिले अन्तिम म्याद वैशाख मसानसम्म छ, वैशाख मसानसम्म कुनै पनि हालतमा काम सकिँदैन।
हो,
अब उहाँ अब चाहिँ म्याद थप्ने प्रक्रियामा हुनुहुन्छ, काम पनि चलाइराख्नु भएको छ। म आउनुभन्दा अगाडि काम एकदम कछुवा गतिले चलिरहेको थियो, अहिले अलि पिकअप ल्याएको छ। यसलाई धेरै स्पिड भन्न मिल्दैन, तर जे होस् पहिलाको तुलनामा पिकअप लिएको छ। अस्ति मान्य मन्त्रीजीको पनि भ्रमण भएको थियो र सार्वजनिक सुनवाई र योजना अनुगमनको कार्यक्रम अन्तर्गत हामीले चाहिँ अलिकति इफोर्ट लाएर उहाँहरूले पनि सहयोग गर्नुभयो, अनि यहाँका पब्लिकहरूले पनि सहयोग गर्यो।
हो,
हाम्रो यहाँका मान्यजीहरू, यहाँका चाहिँ भद्रभला
विशिष्ट व्यक्तिहरू सबैले।
मान्छेहरू, यसपछि मिडियाका साथीहरूले सबै अलिकति फोकस गर्नुभयो।
हजुर,
त्यहाँका व्यक्तिहरू जसलाई बढी चाहिँ उपभोक्ताहरूलाई समस्या परेको उनीहरूले पनि खुलेर बोल्नुभयो।
हो हो।
हाम्रो पनि चाहना, हामी सरकारी निकाय, हाम्रो पनि चाहना हुन्छ काम चाहिँ केही छिटो छिटो प्रतिफल त्यहाँका स्थानीयहरूले, त्यहाँका उपभोक्ताहरूले विकासको फल पाउन्। तर विभिन्न विभिन्न कठिनाइले कहिले के के समस्या, कहिले के समस्याले गर्दाखेरि अलिकति डिले भएकै हो। त्यो हिसाबले मलाई लाग्छ अबको चाहिँ यो साल त्यति अब पोहोरको तुलनामा दुःख हुँदैन, यसपालि गाडी पनि चल्छ।
भनेपछि यसपालि बर्खाको समयमा हेलो बेसीसम्म गाडी
अस्ति हाम्रो हजुर चल्छ सर, चल्छ चल्छ,
चढ्न पाउँछ नागरिकले?
पाउँछन् पाउँछन्, ढुक्क भएर हुनुहोस्।
ढुक्क साथ भन्नुहोस् ढुक्क।
अहिले लगभग लगभग चाहिँ तपाईँको 500-700 मिटर बाँकी छ अरे, त्यो हिसाबले चाहिँ क्लियर भएपछि त ढुक्क तालले चल्छ सर।
यो कार्यालय अन्तर्गत अहिले पक्की रोडहरू पिच हुने, पिच भन्नु पिच बाटो हुनु, पक्की रोड बनाउने क्रम कति किलोमिटर भयो यो वर्षभरिमा?
पिच चाहिँ त हजुर यो वर्ष पिच त तपाईँको झन्डै झन्डै 4 किलोमिटर मात्रै भएको छ अहिले पिच, चैनपुर गुफा पोखरीको बाटो।
चैनपुर गुफा पोखरीबाट चैनपुरबाट अगाडि 4 किलोमिटर,
हजुर त्यति हो, हजुर हजुर त्यति मात्रै भएको छ अहिले।
वर्षभरिमा 4 किलोमिटर मात्रै।
4 किलोमिटर यो बहुवर्षीय सडक हो, अरू चाहिँ प्रोसेसमै छ। अरू जस्तो यो
चैनपुर गुफा पोखरी कति वर्षको ठेक्का हो?
चाहिँ 75-76 को ठेक्का हो, लगभग लगभग 5 वर्ष भइगयो।
अब लगभग त जानु आँट्यो, त्यहाँ पनि
अब यो चाहिँ यसको पनि समय अषाढ मसानसम्म छ।
19 किलोमिटर छ बाटो
उसले चाहिँ 7-7.5 किलोमिटर करिब करिब काम चाहिँ सम्पन्न गरेछ।
यसपालि।
अब टार्गेट त 15 किलोमिटर हो, अब काम चाहिँ सुरु सुरु हुने तर्खरमा छ, हेरौँ।
हजुर,
अब त्यसले गर्दाखेरि यो वर्ष यसले पनि सक्दैन, अर्को वर्षै जान्छ।
कि जम्मै कारणहरू निर्माण व्यवसायीकै कारण हो कि सडक पूर्वाधार कार्यालयले, सम्बन्धित निकायले पनि अलिकति यसमा ढिलाइ सुस्ती गरेको के हो?
अनि दुई तिनवटा कारण मैले मुख्य रूपले अब पूर्वाधार कार्यालयले पटक पटक उहाँहरूले चिठी लेखेकै छ, पटक पटक चाहिँ कोअर्डिनेसन गर्ने ठाउँमा काम उहाँहरूले कहिले मेटेरियलको समस्या देखाएर चाहिँ काम गर्न गाह्रो भयो, कहिले के भन्नुभएको छ, कहिले यो समस्या पर्यो। कार्यालयले जब दुई पक्ष चाहिँ एग्रिमेन्ट गरिसकेको हुन्छ भने राज्यको काबुभन्दा बाहेकको परिस्थितिमा न कार्यालयले केही गर्न सक्छ न कन्ट्र्याक्टरले गर्न सक्छ। यो चाहिँ कोभिड कालभन्दै पछाडिको ठेक्का हो, सुरु पहिलाको ठेक्का हो। त्यसले गर्दाखेरि ओभरल्याप हुँदै गयो। एकछिन भनौँ न केही चिज हाम्रो डिले भयो भने त्यसले ओभरल्याप हुँदै जान्छ, त्यसले गर्दाखेरि कैरी ओभर हुँदै हुँदै 1-1.5 वर्ष त्यहीँ खायो नि। अनि यसपछि चाहिँ अब पहिलाको समय अर्को थियो, उधारो पनि पाउँथ्यो अरे कन्ट्र्याक्टरको भनाइअनुसारै, मैले यो ठ्याक्कै उनीहरूको भनाइको अनुसार चाहिँ अनि निर्माण व्यवसायको अनुसार अहिले चाहिँ मार्केटमा के पनि उधारो पाउँदैन, अनि क्यासको कारोबार चाहिँ गर्न सकिँदैन।
निर्माण व्यवसायको गुनासो, खरिद प्रक्रियाले पनि अप्ठ्यारोमा पार्यो।
सबैको खरिद प्रक्रियाभन्दा पनि अब व्यवस्थापन, खास चाहिँ व्यवस्थापनै हो क्या सबभन्दा ठुलो कुरो।
त्यो त निर्माण व्यवसायीले जिम्मा ल्याउँछ, त्यो त उसको रिस्कको कुरा हो नि त, होइन?
उसको रिस्कको त हो नि त। निर्माण व्यवसायले जिम्मा त बाधा अड्काउ परेपछि त हामीले पनि कहाँनिर चाहिँ समस्या परेछ या केही किसिमले कोभिड काल त न निर्माण व्यवसायको दोष हो न अफिसको दोष हो। मेटेरियल पाउने ठाउँमा कतै र पहाडमा दुई तिनवटा कुरो अलिकति दुःख रहेछ, भनेको ठाउँमा तपाईँले बेस पाउनुहुन्न। यो तपाईँले मिडियाकर्मीको साथीले पनि बुझ्नुहोस्। र इनकेस पाए पनि त्यो कुट्ने सीमित हुन्छ, कुट्ने क्षमता कम हुन्छ, लामो समय लिन्छ उसले।
अब यो निर्माण व्यवसायको तर्फबाट के रिपिटेडली क्वेसनहरू के आइरहेछ भने जस्तो काम भइसक्यो, काम भयो जति भयो त्यतिको पेमेन्ट हुने कुरा, भुक्तानी हुने कुरामा चाहिँ अफिसले अड्काएर राखिदिने, भुक्तानी समय नगरिदिने, त्यसले गर्दा पनि यो जुन कामको प्रक्रिया चाहिँ लम्बिएको भन्ने गुनासोहरू आएको छ।
यो सरासर चाहिँ यो चाहिँ मनगढन्त कहानी हो। हामी कहाँ बिल आएको एक साता, धेरै म भन्दिनँ, कुनै कुनै बेला चाहिँ बिल आयो, जुन काम चाहिँ स्ट्यान्डर्ड छ त्यो कामको पैसा दिएछ हामीले। अब कुनै कुनै के हुन्छ भने कतै कतै काम अलिकति बिग्रिएको हुन्छ भने त्यसलाई छोडिदिन्छ हामी, पैसा दिएकै छौँ, पेन्डिङमा राखेकै छौँ।
पेन्डिङमा राखिन्छ।
जति काम क्वालिटीको आएको छ,
एउटा स्ट्यान्डर्ड जुन छ सरकारले तोकेको स्ट्यान्डर्ड अनुसार हामीले दिएको छ। हामीले प्राय 7 दिन कुनै कुनै बेलामा 1-2 दिन चाहिँ ढिलो होला, नभए स्ट्यान्डर्ड नियम के छ भने बढीमा 28 दिनभित्र पेमेन्ट चाहिँ दिनैपर्छ। 7 दिन, कुनै बेला 10 दिन, कहिलेकाहीँ के हुन्छ भने काम गर्ने 28 दिनभित्र हामीले 28 दिनभन्दा बढी भयो जस्तो लाग्दैन हामीलाई।
बिल पेस भएको
म आएपछि अब पहिलाको साथीहरूको कुरो म भन्न सक्दिनँ, म आएपछि लाग्छ कुनैको 28 दिन होइन, धेरै भयो 15 दिन या 20 दिन पनि भयो होला, तर 28 दिन कसैको कटेको छैन। यो के हो भने हजुरहरूले चाहिँ कतै कतैबाट कताबाट सुन्नुभयो त्यो हजुरहरू कुरो, हामीले ढिलो गरेको छैन,
भनेपछि भुक्तानी दिनु पेन्डिङ कसैको पनि छैन, जो सम्पन्न भइसकेका कामहरू छन्।
छैन छैन होइन। यस्तो तपाईँको यस कार्यालय अन्तर्गत चाहिँ के हुन्छ भने कुनै टुक्रे योजनाहरू हुन्छ नि, जस्तै तपाईँको सम्पन्न भयो त्यसको डकुमेन्टेसन एकचोटि फिल्ड भिजिट गर्यो, अब यहीँको यहीँ त छैन, तपरे कुनै योजनाहरूलाई एक दिन चाहिँ जान लाग्यो, हेर्न लाग्यो, आउँदा आउँदा 2 दिन लाग्छ।
यस कार्यालय अन्तर्गत अहिले
अनुगमन पश्चातको कुरो,
हामी जाने बित्तिकै एक दिनमा सबै काम त हुँदैन, गयो एउटा एउटा योजना लिएर जाँदैनौँ हामी, कम्तीमा 2वटा 3वटा योजना सकिया छ भने हामी जान्छौँ।
पाटो परेका क्षेत्रहरू सबैमा
त्यो कारणले कहिलेकाहीँ ढिलो भयो होला, तर महिना दिन कटे जस्तो लाग्दैन मलाई, त्यस्तो भयो हाम्रोमा छैन।
भनेपछि त्यस्तो भुक्तानी दिनु बाँकी छैन। भनेपछि यो निर्माण व्यवसायीहरूले मनोगणन्ते बनाएको
अब बाहिर के छ त्यो म ठ्याक्कै अहिले भन्न सक्दिनँ,
लेबरलाई भुक्तानी गर्नलाई कहाँ होइन एउटा चाहिँ एउटा शीर्षक बनाएको जस्तो हो त।
त्यो ठ्याक्कै ठ्याक्कै त भन्न सकिनँ मैले, तर के भन्छ त्यस्तो हाम्रोबाट चाहिँ पेमेन्टमा चाहिँ ढिलाइ भएको छैन या भनौँ न कटौती भएको छैन, जे काम छ जति छ
सरलाई अलिकति कटाक्ष नीतिगत प्रश्न गर्नु पर्यो, जहाँ सडक र पूर्वाधारसँग जोडिरहने प्रश्न भनेको करप्सन, जो नेपालमै अहिले अत्यन्तै धेरै होइन फुल भनौँ त फल्दो फुल्दो छ भन्ने चलन छ, किनकि विश्वकै दोस्रो होइन भ्रष्टाचारयुक्त राष्ट्रमा नाम पनि निकालिसक्यो होला हाम्रो देशले।
भन्नु न,
त्यति गरिमा बढाएको अवस्थामा सरलाई ठ्याक्कै भन्नुपर्दा एउटा पब्लिकली र निर्माण व्यवसायी बिचमाबाट आएको एउटा एङ्गल के छ भने जसले अलिकति हाकिम साहबहरूलाई रुझाउन सक्यो उनीहरूको मात्रै भुक्तानी प्रक्रिया छिटो र सरल हुन्छ भन्ने विषयमा तपाईँको आफ्नो जिम्मेवारीको कुर्सीबाट बोल्दा के भन्नुहुन्छ?
त्यस्तो छैन। यस्तो अब यो मान्छेले के हो भने आफ्नो आफ्नो हिसाबले कसैले के के ठिक लाग्यो भने, कसैले के लेख्यो भने, मान्छे के हो भने हामी समाजवादी प्राणी हो नि त। हामी समाजमा तपाईँको चाहिँ कहिलेकाहीँ हामी गयो चिया नास्ता खायो होला, त्यो हिसाबले मान्छेले भन्यो होला, तर के भन्छ कसैले चाहिँ के भुक्तानी गर्न ढिलो गरेछ या केही गरेछ भन्ने छैन। त्यस्तो
सरकारले दिएको तलबले यथेष्ट पुगेको छ भन्ने तपाईँको बुझाइ छ?
पुगेछ त, खाना बस्नलाई मजाले पुग्छ, त्यसमा दुःखै छैन।
त्योभन्दा माथि आकाङ्क्षी भयो भने केही साथीहरू फसेका पनि छन्, फस्ने क्रम पनि छ।
त्यो त अब त्यस्तो कुरो त अब टिएडिए भत्ता सत्ताको त व्यवस्थापन छ नि सर, टिएडिए त छ त,
टिएडिए भन्दा नि टेबल मुनिबाट अलि ठुलै होइन डिएको कुरा होइन गरिन्छ।
त्यो त हामीले थाहा पाएको छैन त्यस्तो।
अब फसेको दिन मात्रै सबैले होइन अब चाहिँ हातगडी लाग्दा मात्रै त्यसलाई चाहिँ फर्छाउने अथवा होइन झुक्रिने गर्नुभन्दा पनि तपाईँ एउटा प्रत्यक्ष देश विकासमा लागेको होइन सरकारको होइन ढिकुटीबाट सञ्चालित तपाईँहरू जस्तो जिम्मेवार मान्छेहरूले नीतिगत भ्रष्टाचार गर्नु हुँदैन अथवा त्यसरी अलिकति आफूलाई होइन टेबल मुनिबाट अलिकति खर्च आउँछ भन्ने बित्तिकै सरल तरिकाले फाइल अगाडि बढाउने र भुक्तानी प्रक्रिया अगाडि जाने भन्ने विषयमा तपाईँको मैले भनेको एङ्गलहरूमा होइन तपाईँको कटाक्ष छ। तपाईँको
एकदम कच्चा यो तपाईँले के भन्छ अब के हुन्थ्यो मैले नदेखेको कुरो नबुझेको कुरो त भन्न सकिनँ, तर के भन्छ यस्तो चाहिँ मान्छेलाई अरू अरू अफिसमा के हुन्छ कसो हुन्छ त्यतातिर म जान सक्दिनँ। त्यो हाम्रोमा के भन्छ मान्छेले टिएडिए खान्छन्, काम गर्छन्, त्यसमा चाहिँ छैन समस्या हाम्रो त्यस्तो।
खास गरेर मालदार मन्त्रालय भन्ने चलन छ। मालदार मन्त्रालय भन्नु बित्तिकै होइन अब भौतिक योजना पूर्वाधार मन्त्रालय त परि नै हाल्छ।
त्यो यस्तो
त्यो भएकोले गर्दाखेरि तपाईँहरू जस्तो होइन वरिष्ठ एउटा कर्मचारीहरूले गर्दाखेरि देश बन्ने हो र तपाईँहरू नै बिग्रिनु भयो भने देश बन्दैन भन्ने पनि हो। र यहाँ चाहिँ प्रत्यक्ष तपाईँहरूसँग चाहिँ लेबरहरूको जीवनसँग जोडिएको छ। तपाईँले टाइममा भुक्तानी गरिदिनु भयो भने मात्रै ठेकदारले भुक्तानी गर्न सक्ने र ठेकदारले भुक्तानी गरेर मात्रै लेबरको घरमा चुलो बल्ने हुन्छ। यो विषयको लेन्दीमा चाहिँ नीतिगत सच्याउनु पर्ने कुराहरू सरले केही देख्नुहुन्छ?
होइन, कतै कतै मैले के सुनेको छु भने, अब यसको त प्रमाण त छैन मसित, के सुनेको छु भने पेमेन्ट पाएर कहिले चाहिँ कन्ट्र्याक्टरहरूले अलि डिले गरेको पनि कतै कतै सुन्नमा आएको छ, तर हामीले उहाँहरूलाई डिले गरेको छैन। अब कुनै कुनैमा के देखेको छैन, कहिलेकाहीँ के भन्छ काम गर्दा गर्दा पैसा सकियो भने त्यो बेला चाहिँ डिले भएको हुनसक्छ, तर अहिलेसम्म मैले 6 महिनामा देखाएको छैन त्यस्तो डिले गरेको छैन। हामीले टाइममा उनीहरूको स्ट्यान्डर्ड कामको पैसा दिएका छौँ। अब कुनै कुनै काम चाहिँ गर्दा गर्दा यो पोर्सनको काम तपाईँको मिलेको छैन, त्यसलाई चाहिँ त्यो डिडक्ट गरेर हामीले पैसा दिएको छ।
क्वालिटी र क्वान्टिटीको मापदण्ड पुरा नगरिकन भुक्तानी गर्नुभएको छैन, बाँकीको उधारो छैन भन्ने।
हुन्छ, छैन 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 छैन, अहिलेसम्म पोहोर परारको छैन हाम्रो केही
धन्यवाद सर तपाईँको
ल हस्, thank you
उधारो।
समय दिनुभयो।
so much.
ल धन्यवाद तपाईँहरूलाई।